जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। तिमी जस्तो म छैन फराकिलो सोध्छु, निरङ्कुश र सङ्कुचित होइन। तिमी जस्तो म छैन फराकिलो सोध्छु, निरङ्कुश र सङ्कुचित होइन। नरमाइलो लाग्ला तिमीलाई मैले यस्तो भन्दाखेरि, मैले कति साँच्चै भन्या होइन। धोकै धोकाको संसारमा तिमीले धोका दिँदा के भो, तिमीलाई गाली गर्या होइन। नजरमा के के होला सबको, तिमीले पागल सम्झे नि मेरो नजरमा तिमी होइनौ। हुन त दुनियाँ पागल नै छ, सोच्यो भने पागलपनले मेरो कुरा गम्भीर चाहिँ होइन। इमान्दारिताको कदर छैन, छाडिदेऊ इमान्दार बेच्न, यसको अर्थ बेमानी हुनु होइन। सोझोपनको फाइदा हेरी कतिसम्म हेप्छ यो दुनियाँ, यसो भन्दैमा न्याय नभा होइन। सास फेर्नु नफेर्नु मतलब भएन, शरीर चलाइरहनुहोस् यहाँ, मेरो भनी कतै फाल्ने त होइन। नियम नै छ जन्मपछि मृत्यु, तछाड मछाड दुनियाँ छ, जाने नै छ भनी केही नगर्ने चाहिँ होइन। रित्तिएको ठानी छाडी गयो, रित्तिएको ठानी छाडी गयो, उता थाहा छैन के पो पायो, फेरि फर्की तिमी आएको होइन। सत्यता त छैन अब, आधारहीन कुरा सब, सबै कुरा साँचो होइन। सत्यता त छैन अब, आधारहीन कुरा सब, सबै कुरा साँचै होइन। सुसन हाल बहराइन उदयपुर बेल्टारका नेवार वैशव सुसनको साँच्चै होइन शीर्षकको यो कविता आजको भाव संवेगको सुरुवातमा मैले राखेँ। यहाँहरूमाझ प्रस्तुत गर्छु यति बेला साङ्गीतिक प्रस्तुति। कस्तो मान्छेसँग तिम्रो रात बित्दै होला, विनोद बानियाको आवाज, हरि लम्सालको सङ्गीतमा रहेको यही गीतबाट आजको भाव संवेगको सुरुवात गरेँ मैले। सोमबारको यो रातमा रातको 11 बजेदेखि 12 बजीसम्म तपाईँका मनका संवेगलाई हामी गीत, गजल, कविता, कथा, ताङ्का, हाइकु, तपाईँका जीवनका संस्मरण विभिन्न बिम्बहरूमा अभिव्यक्त गर्ने अनि गराउने गर्छौँ। कृष्णको साथमा म भूपेन्द्र छु। कार्यक्रमको सुरुवातमा मैले नेवार विषबका कविताका लाइनहरू यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। यो एउटा सृजनात्मक पल हो, सृजनात्मक बसाइ हो, सृजनात्मक क्षण हो। तपाईँले मनमा उत्पन्न गर्नुभएका भावलाई, तपाईँका मनका विचारलाई प्रस्तुत गर्न सक्नुहुन्छ भाव संवेगमा। 55 41 905 सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्टाटस छ, त्यसको पनि तपाईँले जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। यति बेला म 55 41 905मा आउने श्रोतापट्टि छु। उहाँहरूका मनका संवेगलाई यहाँहरूमा आज प्रस्तुत गर्दैछु। हेरौँ आजका निम्ति पहिलो श्रोता को हुनुहुन्छ, कहाँबाट हेरौँ। Hello hello hello, Telephone.
Hello.
Hello,
हँसाउँदै आइन् अनि रुवाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्, आँसुले नि जीवन मेरो नुहाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्। नमस्कार,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म पक्कै पनि यता भोजपुरको दावाबाट बोलिरहेको छु, दावाली कान्छा गणेश खड्का।
गणेश खड्का। तपाईँको टेलिफोन अलिकति डिस्टर्ब छ गणेशजी।
हजुर,
अनि मुक्तक त सुनाउनु भयो।
यो गजलको वाक्यको मतला भनौँ न है,
अह, मतला पो हो।
मतला भनौँ न, गजल चाहिँ सुरु गरेँ मात्रै होइन।
आहा, गजल सुनाउनुहुन्छ पुरै? हेलो, गणेश खड्का हामीसँग भोजपुरबाट हुनुहुन्थ्यो। गणेश खड्कासँग हामीले पुरै कुराकानी गर्न सकेनौँ, क्षमा प्रार्थी छौँ। गणेश खड्का पछि अर्को एकजना श्रोतालाई म टेलिफोनमा स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो हेलो, 55 41 905 तपाईँले टेलिफोन गर्नुपर्ने नम्बर, सँगसँगै रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्टाटस छ, त्यसको पनि तपाईँले जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। कृष्णको पालो यति बेला टेलिफोनमा एकजना श्रोतालाई मसँग सम्बन्ध स्थापित गराउने। हेलो,
हेलो, म फेरि आएँ।
गणेश खड्का,
हजुर हजुर, यो मोबाइलले आत्महत्या गरिदियो, दुःखको कुरा है।
एउटा कविता लेख्नुहोस् मोबाइलको आत्महत्याको बारेमा।
त्यो पनि हुन्छ भन्न त होइन। त्यस्ता बारेमा, यो मोबाइलको बारेमा धेरै गजल पनि लेखेको छु, कविता पनि लेखेको छु।
है,
हजुर
ल ठिक छ गणेशजी, तपाईँको गजलको मतला सुन्दै थिएँ मैले, अब पुरै गजल सुनौ।
हजुर, यही गजललाई मैले जम्मा 4 टुक्रा गजल छ, यसलाई म पुरै गरिहाल्छु है।
ल सुनाउनुहोस्।
ल, हँसाउँदै आइन् अनि रुवाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्, आँसुले नै जीवन मेरो नुहाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्। मन मुटु एउटै भनी पूर्ण विश्वास दिलाएर, मन मुटु एउटै भनी पूर्ण विश्वास दिलाएर, धोका अनि चोटै चोटले पुऱ्याएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्। कल्पिँदै थिएँ भविष्यमा एउटा सुन्दर फुलबारी, कल्पिँदै थिएँ भविष्यमा एउटा सुन्दर फुलबारी, मिठो सपना ऐनाभरि फुटाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्। नारी एउटा देवीको रूप सम्झे मैले सधैँभरि, नारी एउटा देवीको रूप सम्झे मैले सधैँभरि, जोगाइदिएको पवित्रलाई गुमाएर गइन्, हँसाउँदै आइन् अनि रुवाएर गइन्, आँसुले नै जीवन मेरो नुहाएर गइन्, धोका अनि चोटै चोटले पुऱ्याएर गइन्। यति।
हस्, धेरै धन्यवाद यहाँलाई।
ओके।
हामीसँग गणेश खड्का हुनुहुन्थ्यो भोजपुरबाट। गणेश खड्कालाई धेरै धन्यवाद छ, गजलका निम्ति 4 शेर सुनाउनु भयो उहाँले। गजल प्रत्येक नेपालीको मनमा अहिले उब्जिने भावका लाइनहरू, कवितात्मक बिम्ब, यो भाव संवेग हो। यो अन्तिम प्रहरमा सोमबारको यो रातमा तपाईँसँग हामी रहन्छौँ। तपाईँसँगको रेडियो कान्तिपुरको सम्बन्ध र सानिध्य यो कार्यक्रममा छ। यसको अर्थ के हो भने तपाईँ भावनात्मक रूपले हामीसँग जोडिनु भएको छ। यति बेला टेलिफोनको पालो एकजना श्रोतालाई म लिन्छु। को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो, टेलिफोनमा श्रोताको आवाज आउनुभन्दा पहिला टुक भन्ने आवाज आउँछ, त्यो पनि असाध्यै सुन्दर लाग्छ यो रातमा टुक आवाज पनि। कहाँ कहाँबाट, कता कताबाट हामीलाई सुनिरहनु भएको छ, देशभित्रबाट, संसारभरिबाट। नसुन्नेले पनि सुन्नु भएको छ जस्तो मलाई लाग्छ। नेपाली उखान भित्ताका पनि कान हुन्छन् भन्ने जुन उखान छ, त्यो उखान चरितार्थ हुन्छ जस्तो लाग्छ जति बेला हामी रेडियोमा तपाईँका सामु आउँछौँ। एकजना श्रोतालाई म स्वागत गर्छु यति बेला को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो, फेरि टुक आयो। यो टुकलाई म यही साक्षी राख्छु, मिनु गैरीको आवाज सुनाउँछु यति बेला म। अर्को एउटा पश्चिमाञ्चल क्षेत्रको नेपालको एउटा लोक जीवनसँग निकट रहेर बीबी अनुरागीले सङ्गीत गरेको गीत हो यो। ज्ञानु श्रीसका यसमा शब्द छन्, जति टाढा भए पनि सुनाउँछु आजको भाव संवेगमा तपाईँका निम्ति। जता जान्छु मनमा एउटा काँडा बिच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। भाव संवेग। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। 23:23 घडीले देखाएको छ, रातको 11 बजेर 23 मिनट गएको समयको यो बिन्दुमा हामी आइपुगेका छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। कृष्णसँगै म भूपेन्द्र छु। आज एउटा अनौठो सम्मेलन छ, संयोग छ। हाम्रा सहकर्मी राल्फ खड्का अब अमेरिकाको यात्रातर्फ हुनुहुन्छ। 17 महिना रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा IT डिपार्टमा काम गर्नुभयो। राल्फ सानो उमेरमा नै आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। आज मात्रै मैले थाहा पाएँ, हामी रेडियो कान्तिपुरको कौशीमा एउटा विदाईको कार्यक्रम गर्दै थियौँ केही साथीहरूका माझमा। राल्फको क्षमता आइटीमा मात्रै होइन, सङ्गीतमा पनि रहेछ, मलाई थाहा थिएन। यति बेला रेडियो कान्तिपुरको यो स्टुडियोमा कुर्सीमा हातमा गिटार अनि कानमा इयरफोन लगाएर राल्फ बसिरहेछन्। राल्फ, कस्तो लाग्यो 17 महिनाको रेडियो कान्तिपुरको यात्रा?
मलाई एकदम खुसी लाग्यो दाइ। अब रेडियो नेपाल, अब सरी कान्तिपुर रेडियोमा सबै बसियो, सबैजना एकदम सही हुन्छ मान्छेहरू, एकदम हुन्छ नि, एकदम मैले एकदम भन्दाखेरि फ्यामिली जस्तो फिल गरेँ सबैजना, सबै डिपार्टमेन्ट एकदम खुसी लाग्यो। मैले धेरै कुरा सिकेँ, धेरै कुरा एक्सप्लोर गरेँ, एकदम खुसी लागिरहेछ दाइ।
IT पढेको व्यक्ति रेडियोको यात्रामा आउँछु भन्ने पहिला सोच्नु भएको थियो कतै?
मैले रेडियोको यात्रामा कहिले आउँछु भन्ने चाहिँ मेरो थिएन सोच। अब तर ड्याडी चाहिँ अब रेडियोमै हुनुहुन्थ्यो, रेडियो नेपालमा हुनुहुन्थ्यो। तर पनि अब IT पढेँ, अब IT पढेर पनि अब हुन्छ नि यस्तै IT सम्बन्धी नै बाटोतिर रोज्दाखेरि मैले नेटवर्किङहरू, आइटीहरूतिर नेटवर्किङ अनि यस्तै ट्रबल सुटिङ यताउता रोजेँ। त्यसै पनि अब म फाइनल्ली चाहिँ के भन्नु अब यसलाई अब संयोग भनौँ न, म रेडियो कान्तिपुरमा आएर एज अ आइटिसियन म भएँ र एकदम खुसी लाग्यो।
है, काम गरियो, जस खुसी लाग्यो।
हजुर, काम गरेँ, 17 महिनासम्म जब गरेँ रेडियो एज एन आइटिसियन।
जीवनको एउटा कालखण्डमा चाहिँ रेडियो कान्तिपुरमा काम गरेको एउटा सम्झना चाहिँ सधैँभरि रहन्छ।
एकदम एकदम दाइ,
रेवनजीले भिडियो पनि खिचिरहनु भएको छ, पक्कै पनि भोलि अपलोड हुन्छ। हामी यो बिन्दुमा छौँ। यो सुखद दुःखद सबै प्रकारका घडी हुन्छन् मान्छेको जीवनमा, तर त्यसलाई सकारात्मक रूपले लिइयो भने आगामी हिँड्ने बाटाहरूमा यी क्षणहरू एउटा प्रेरणाको रूपमा या हौसलाको रूपमा या विगतमा मैले यसरी काम गरेँ भन्ने एउटा आफ्नो सम्झनाको रूपमा रहन्छन्।
हजुर एकदम दाइ, एकदम दाइ, एकदम।
त्यसलाई हामी सबैले सकारात्मक रूपले लिनु जरुरी छ, होइन?
हजुर हजुर
बडो गजबको कला रहेछ गीत गाउने। एक्ज्याक्टली मलाई थाहा थिएन। पहिला मैले एउटा सो चलाउँथेँ रेडियो कान्तिपुरमा, अफ the record भन्ने प्रोग्राम, गीत रेकर्ड हुनुभन्दा पहिलाको तयारी कथाको बारेमा भएको भए मैले त्यो प्रोग्राम गर्थेँ, अब आज छैन।
हजुर
तर आजको यो भाव संवेगमा हामी राल्फको आवाजमा एउटा गीत सुन्छौँ।
हजुर, त्यही त।
कुन गीत सुनाउनुहुन्छ तपाईँ?
म चाहिँ अब मलाई नारायण गोपाल एकदम मन पर्नुहुन्छ होइन, उहाँ हुनुहुन्न तर पनि उहाँको एउटा जुन प्याटर्न, एउटा वे अफ सिङ्गिङहरू, अनि त्यो एउटा सिङ्गिङमा पनि उहाँको एउटा त्यो एउटा भावहरू हुन्छ नि, जस्तै अब एउटा सिनारियो भयो, एउटा सिनपछि अर्को सिनमा गयो हुन्छ नि, लभ रिलेसनदेखि लिएर दुनियाँ भेटिन्छ नि हामीले ल उसमा उहाँको गीतहरूमा। त्यस्तै गरी मलाई चाहिँ एउटा इन्डिङ भनेर एउटा सरो खालको एउटा फिल चाहिँ मलाई नसोध कहाँ दुख्छ घाउ भन्ने गीत एकदम मनपर्छ। अहिले त अब अलिकति राम्रोसँग सकिन्न होला सायद, किनकि अलिक घाँटी पनि अलिक खसखस भएर, तर पनि मलाई त्यो गीत चाहिँ एकदम मनपर्ने भएर।
आफ्टर पार्टी त्यस्तो त अलिअलि भइहाल्छ होइन?
हजुर अलिकति
हरिभक्त कटुवालका शब्द हुन् यी, नारायण गोपालकै सङ्गीत हो, मलाई नसोध कहाँ दुख्छ घाउ। सुनौँ हामी।
हस्। मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। मेरो जिन्दगीमा सधैँ यो उदासी, मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै छु जिउन कहिल्यै नहाँसी, मेरो चाहत त्यही तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ,
मेरो
मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु
तिमी मुस्कुराऊ
मलाई नसोध कहाँ दुख्छ घाउ, मेरो जिन्दगीमा सधैँ यो उदासी, मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै जिउन कहिले नहाँसी मेरो चाहना हो, तिमी हाँसे पुग्छ मेरो घाउ, तिमी नहाँसे पो दुख्छ मेरो घाउ, तिमी नहाँसे पो दुख्छ। अँध्यारोमै छाड दियो नजलाऊ मलाई नसोध कहाँ दुख्छ घाउ। Thank you,
वाह वाह वाह। शब्द छैनन् मसँग राल्फको यो प्रतिभाको अघिल्तिर। मैले निकै ढिलो थाहा पाएँ। अब एकदमै दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। राल्फ, आगामी यात्राको शुभकामना छ, सफलताको शुभकामना छ।
धेरै धेरै धन्यवाद दाइ।
पक्कै पनि विदेश यात्रा हरेक नेपालीका निम्ति सुखद हुन्छ। त्यो सुखद कुरो सँगसँगै धेरै कुराहरू जोडिएका छन्।
एकदमै
गर्नुपर्ने सङ्घर्ष, सफलता र भोलि आफू जन्मिएको आफ्नो देश र आफ्नो मातृभूमिसँग सम्बन्धित रहेर गर्नुपर्ने कामहरू पनि धेरै छन्।
हजुर हजुर
लाग्छ हामी बहस गर्छौँ धेरै फोरमहरूमा।
हजुर
अहिलेको युवा पुस्ता धेरै विदेशमा छन्।
हजुर
40 लाख काम गर्न सक्ने सक्षम जनशक्ति विदेशमा छ। त्यसमा एक युवा राल्फ पनि थपिँदैछ आफ्नो परिवारका सम्पूर्ण सदस्य सहित।
एकदमै
यो एउटा राष्ट्रका निम्ति हेर्दाखेरि दुःखद कुरा हो। एउटा सफल IT manager बन्न सक्ने व्यक्ति वा गीतै गायो भने एउटा गायक बनेर कन्सर्टहरूमा हजारौँ लाखौँ दर्शकलाई झुम्याउन सक्ने व्यक्ति विदेश पलायन हुँदैछ।
हजुर
एउटा दुःखद पक्ष पनि हो, तर त्यही प्रतिभालाई तिखार्नका निम्ति त्यो एउटा प्लेटफर्म पनि हुनसक्छ अमेरिका, होइन?
हजुर हजुर एकदम एकदम दाइ। त्यो एउटा मेरो अब म आइटीमै पढेको भयो हुनाले अब बिआइएम गरेँ मैले नागार्जुन कलेजबाट र मेरो एउटा करियर गोल चाहिँ अब मैले आइटीमै केही गर्नुपर्छ, मास्टर्स गर्छु म उता गएर डेफिनेटली।
के गर्ने सोच छ अमेरिका पुगेर?
र त्यसपछि पनि मेरो एउटा पर्सनल्ली ड्रिभन गोल चाहिँ मेरो के छ भने म मास्टर्स साइकोलोजी र म्युजिकमा गर्ने मेरो एकदम जुन एउटा करियर बाहेक पनि एउटा आफ्नो एउटा जुन त्यो खोज हुन्छ नि, जुन मान्छेको एउटा आफ्नो केही प्रति लगाव हुन्छ नि, मलाई त्यो साइकोलोजी र सङ्गीत चाहिँ म मास्टर्स त्यसमा चाहिँ गर्ने मेरो एकदम ठुलो इच्छा छ।
इच्छा छ।
हजुर
हामी नरहे पनि हामी पछिको पुस्ताले राल्फको आवाजमा रेकर्डेड गीत सुन्न पाउँछ?
अब त्यो चाहिँ अब पाइन्छ होला दाइ, किनकि मैले सोच्दैछु मेरो फ्युचरहरू म, किनकि म म्युजिकमै एउटा केही सानो भने नि एउटा ठाउँ क्रिएट गरौँ भन्ने मलाई एउटा लागिरहेछ।
पाइन्छ।
त्यही भएर नि डेफिनेटली हुन्छ नि, अब म विदेश गए पनि जहाँ गए पनि म नेपालमै बिलोङ गर्छु, बिलोङ त होइन। त्यही भएर मेरो सोच छ म म्युजिकमा केही गर्छु भन्ने।
Good luck, best of luck. यत्रो 17 महिनासम्म केही प्रयास किन भएन रेडियो कान्तिपुरको यत्रो म्युजिकल वातावरण, यत्रो कलाकारको आवाजात हुने ठाउँ, होइन?
Thank you भाइ। त्यो हजुर हजुर
एउटा क्रिएटिभ एरिनामा आउँदाखेरि किन आफ्नो प्रतिभालाई बाहिर ल्याइएन?
प्रतिभालाई बाहिर भन्दा पनि दाइ अब म कान्तिपुरमा एज अ आइटिसियनमा छिरेँ होइन। छिर्दाखेरि अब सबैजनासँग मेरो घुलमिल भयो र इन्भाइरोमेन्ट थियो नभएन, तर पनि एउटा आफ्नो काममा बाँधिनु र आफ्नो काम बाहेक एउटा सेल्फ इन्ट्रेस्टमा जानुमा त्यहाँ अलिकति भने नि फरक हुँदो रहेछ क्या। किनकि अब एउटा responsibility for the work and responsibility for your interest, drive for your interest भन्ने कुरामा डिफ्रेन्स हुँदो रहेछ। र म यदि अब कान्तिपुरमा म हुन्छ नि मैले अब आफ्नो इन्ट्रेस्टलाई चेन्ज गर्न अलिकति इन्भाइरोमेन्ट थियो नभएन, रेमन दाई हुनुहुन्थ्यो, आशिषहरू छन्, हजुर हुनुहुन्छ होइन, तर पनि एउटा आफ्नो वर्क रेस्पोन्सिबिलिटी भन्दा अब अलिकति बाहिर जान चाहिँ अलिकति भनौँ न टाइम लाग्ने अथवा अलिकति सिनारियो नमिल्ने, इन्भाइरोमेन्ट नमिल्ने अथवा बिजनेस यताउता दुनै फ्याक्टरहरू हुन्छ। त्यही भएर गर्दाखेरि अलिकति लास्टली भए पनि अब जस यो कुरा फिल गरियो, हजुरहरूले जस एडमायर गरिदिनु भयो कुरालाई, एकदम खुसी लाग्छ। र यही हो दाइ।
लास्टमा एउटा गीत सुन्छौँ हामी। अब राल्फको रोजाइमा पर्सनल चोइस हुन्छ नि, एउटा गीत सुनौँ।
नारायण गोपाल मलाई एकदम मन पर्नुहुन्छ, एकदम स्रष्टा हुनुहुन्छ, एकदम ठुलो स्रष्टा। त्यही कारणले गर्दाखेरि म अब छोड्दैछु रेडियो कान्तिपुर। म एउटा पार्ट थिएँ, म एउटा पार्ट छु र म सधैँ रहनेछु। एकदम ग्रेटफुल छु रेडियो कान्तिपुरको लागि। र मलाई नारायण गोपाल अब फरेन म्युजिक पनि मलाई एकदम मनपर्छ र पनि डिस्पाइट ह्याभिङ that मलाई एकदम मनपर्ने, मलाई नारायण गोपाल मलाई एकदम मनपर्नुहुन्छ, नेपाली स्रष्टा जो हुनुहुन्छ एकदम। त्यही भएर उहाँको गीत गाउन जाँदैछु, केही मिठो बात गर।
कुन गीत गाउनुहुन्छ?
अब साँझ पनि झपक्क परिसक्यो, राति भइसक्यो।
कालीप्रसाद रिजालका शब्द हुन्, नारायण गोपालकै सङ्गीत हो यो। त्यति बेलाको ब्लुज एउटा म्युजिक त्यति बेला भनौँ न, नारायण गोपालको पालाको, नारायण गोपालको साथी सङ्गातीले एक्सेप्ट नगरेको म्युजिक नारायण गोपालकी पत्नी पेमला गुरुबाचार्यले यो गीत रेकर्ड गर्नुहोस् भनेर रिफर गरेपछि नारायण गोपालले रेकर्ड गर्नुभएको रे।
हजुर हजुर हजुर
मैले अन्तर्वार्ता गर्दा सुनेको गीत, निकै मिठो गीत लाग्छ मलाई।
ए
नारायण गोपाल र अरुण थापाका गीतहरू नयाँ पुस्ताले धेरै मन पराउँछन्, तपाईँ पनि एकजना पर्नुभयो।
हजुर एकदम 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 उहाँ भने अब लेजेन्ड, अब कहिले पनि त्यो दाँजोमा कोही पनि हुनै सक्दैनन्, मलाई चाहिँ त्यो लाग्छ पर्सनली।
सबैको आफ्नो आफ्नो उचाइ हुन्छ, त्यतापट्टि जाउँ, गीत सुनौ ल।
हजुर हजुर ल हस् हस् मिल्न नमिल्न तर पनि सुनिदिनु होला। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुई कदम साथ हिँड, छुटिनु त छँदैछ। भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर,
रात त्यसै
ढल्किँदैछ।
अर्को अन्तरा नि गाउँ। आऊ नाचौँ
आऊ नाचौँ अँध्यारोमा, जुन किरी जस्तै आउन छौँ अन्ध्यारोमा जुनकिरी नाचे जस्तै बतासमा उडौँ हामी सिमलको भुवा जस्तै, सिमलको भुवा जस्तै दुई कदम साथ हिँड, छुटिनु त छँदैछ भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
वा राल्फ वा, निकै नै रमाइलो भयो रातमा। बाहिरबाट धेरै साथीहरूले ताली पनि बजाइरहनु भएको छ। राल्फको विदाई हो यो, भाव संवेगमा छौँ हामी। राल्फ एकदमै फर्दर लाइफको एकदमै सक्सेसको शुभकामना छ।
धेरै धेरै धन्यवाद दाइ।
म साँच्चीकै एउटा क्रिएटिभ फिल्डको मान्छे भएका कारणले पनि मैले धेरै पछि मात्रै राल्फलाई चिनेँ यो प्रतिभा। रेमनजी पनि यही हुनुहुन्छ।
हजुर दाइ,
न्यू रिलिज होइन है रेमनजी यो। मैले थाहा पाएको भए हामी केही गर्थ्यौँ होला यो एक वर्षको 1.5 वर्षको अवधिमा।
ठिक, डेफिनेटली दाइ, के हुन्थ्यो कि सायद।
आज मात्रै थाहा पाउँदैछु। साँच्चीकै मैले मनदेखि भन्दैछु, यो रातमा हामी 11:40 गएको छ।
दाइ एकदम धन्यवाद दाइ,
भविष्यमा गीत सुन्न पाऊँ। राल्फको संसार सानो छ, एउटा गुच्चा जत्रो हो संसार होइन, जतापट्टि पल्टायो त्यतैपट्टि पल्टिन्छ होइन।
सानो एकदम एकदम दाइ, एकदम एकदम दाइ, हजुर
अब IT को विद्यार्थीलाई मैले त अब भन्ने कुरा केही पनि रहेन। उन्नति प्रगति होस्, यो एकदमै अमूल्य समय हो। यो अमूल्य समयका निम्ति धेरै धन्यवाद आजलाई।
धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। हजुरले यहाँसम्मको सोच दिनुभयो। एटलिस्ट ए कान्तिपुरमा, रेडियो कान्तिपुरमा आएपछि एकदम मेरो लाइफमा भने अब सधैँ एउटा नयाँ ट्विस्टहरू आइरहेको छ, नयाँ कुराहरूलाई आफूले समेट्नुपर्छ। लाइफमा के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन, तर पनि फर मी राम्रो राम्रो कुरा नै हुनसक्छ, नराम्रो कुरा नै हुनसक्छ। लाइफमा धेरै ट्विस्टहरू हुन्छ र फर मी पर्सनली एकदम हुन्छ नि ट्रुली सेइङ मलाई रेडियो कान्तिपुरमा आउनु it was हुन्छ नि त्यो फर्चुनेट, it was fortunate र I'm very grateful to that हुन्छ नि that situation that I came here. म यहाँ आएँ, मैले यहाँ काम गर्ने मौका पाएँ, खुसी लाग्छ एकदमै। हजुरहरू जस्तो मान्छेहरू स्रष्टाहरूले चिनेँ, एकदम खुसी लाग्छ। मैले धेरैजना मान्छेहरू चिनेँ, धेरैजना ठुल्ठुलो व्यक्तित्वहरू चिनेँ, धेरै कुरा सिकेँ, धेरै खुसी लाग्छ दाइ।
हामी पनि खुसी छौँ यस्तो प्रतिभावान व्यक्तिलाई आज मात्रै चिन्न पाए पनि, पहिला पनि चिने हो। राल्फ, thank you.
एकदम thank you very much दाइ।
श्रोता, राल्फ खड्का एक प्रतिभावान व्यक्तित्व, IT डिपार्टमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा काम गर्ने व्यक्तित्व, गीत गाउनुभयो, निकै प्रतिभा, आफै गिटार बजाएर अझ अर्को प्रतिभा। मैले सधैँ राल्फलाई भन्थेँ, कहिलेकाहीँ कम्प्युटरको पासवर्ड परिवर्तन गर्दाखेरि राल्फ पासवर्ड के हो भन्थेँ, वा भाइरस लाग्दा कम्प्युटर ह्याङ भयो राल्फ भन्थे। राल्फले यति राम्रो गीत गाउँछ भन्ने थाहा पाएका पक्कै पनि हामी केही गर्थ्यौँ। प्रतिभा त्यही हो, समयले अथवा कुनै भोगाइले वा छेडले वा कुनै घटनाले प्रस्फुटन गराउँछ। राल्फको जीवनमा ती सफलताहरू आउन् हामी अपेक्षा गर्छौँ। राल्फको यो विदाई रेडियो कान्तिपुरका निम्ति सुखद छ, यति भन्छु भाव संवेगमा। तपाईँका मनका संवेगलाई मैले विभिन्न बिम्बमा अभिव्यक्त गर्थेँ अनि गराउँथेँ। आज अलिकति प्याटर्न परिवर्तन गरेँ, यो पनि स्वीकार्य छ, किनकि परिवर्तन समयअनुसार स्वीकार्य हुन्छ नै, यो समयअनुसार संसारमा यो भन्छु। र यति बेला परिवर्तनको अर्को नियमलाई हामीले स्वीकार्छौँ। यति बेला व्यापारिक विश्रामको पालो, हाम्रो खाइपाई सबै त्यही हो, स्वीकार्नुहोस्। व्यापारिक विश्रामपट्टि जाउँ, त्यसपछि म फेरि फर्किन्छु। 15 मिनट जति समय छ, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्।
भाव सम्वेकको समयमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कृष्णसँगै म भूपेन्द्र छु। अघि हामीले राल्फको विदाई गऱ्यौँ। रेडियो कान्तिपुरको IT डिपार्टमा कार्यरत राल्फ अब अमेरिकातर्फको यात्रामा छन्। बहुप्रतिभाशाली व्यक्तित्व, गिटार बजाएर गीत गाए, नारायण गोपालको आवाजमा रहेका दुई गीत निकै मन्त्रमुग्ध बनाए। तपाईँले पनि आनन्द लिनुभयो होला भन्ने अपेक्षा मेरो छ। यति बेला मानन्द र बागीका मनका सम्वेकलाई तपाईँ माझ प्रस्तुत गर्ने बेला भएको छ। गजल पठाउनु भएको छ मानन्द र बागीले। फाटेको यो मन तिमीले सिलायो, आज किन तिमीले बाटो बिरायो, निष्ठुरी पो रहेछौ धोकेबाज तिमी, आज म माथि त्यो निशाना लगायो, बिना अपराध दोष जो पार्यो, आज मेरो यो मन किन पो चिढायो, ललाएर फकाएर तिमीले जो मसँग हिजोका त्यो दिन कैयौँ रात बितायो, प्यास जो मेटेपछि तिमी उडिगयो, आज किन मलाई बिरानो बनायो। बनायो, बितायो, चिढायो, लगायो, बिरायो, सिलायो। अलिकति आंशिक काफिया छन् मानन्द रबागीका शेरमा। धेरै धन्यवाद छ यी गजलका निम्ति। मलेसियाबाट लोकेन पुमाले लेख्नुहुन्छ, शीत पर्दा तिमीमाथि घाम बनी सेकिदिउँला, शीत पर्दा तिमीमाथि घाम बनी सेकिदिउँला, अँध्यारोले छुँदै नछोस् जुन बनी साथ दिउँला, शीत पर्दा तिमीमाथि घाम बनी सेकिदिउँला। मलेसियाबाट लेख्नु भएको थियो। त्यस्तै गरी दिनेश भण्डारीले कविता लेख्नु भएको छ। फेरि आज तिम्रो यादले सताएर लेखेँ, रात काट्ने अरू चिज केही नपाएर लेखेँ, रुँदै थियो मेरो मन नलेख पनि भन्दै थियो, आफ्नो मनलाई खुसी पार्दै फकाएर लेखेँ, धेरै पछि लेखे हेर मिलाएर लेखेँ, चुडिएको मनलाई नि सिलाएर लेखेँ। यति राखेँ उहाँका मनका सम्वेकलाई। इन्दिरा खपाङ्गीले लेख्नु भएको छ, फरक रङले पोतिएको मेरो जिन्दगी, भिन्न आकृतिमा कोरिएको मेरो जिन्दगी, कसैको जिन्दगीसँग मेल नखाने, कसैको जीवनसँग समानान्तर नदेखिने अलग्गै संसारमा गुज्रिएको मेरो जिन्दगी, बेग्लै हिसाबमा गनिने मेरो जिन्दगी, छुट्टै आकारमा रचिएको मेरो जिन्दगी, जिन्दगी जिन्दगी जस्तो नभएर एक अर्थविहीन कहानीभित्र टाङ्गिएको पर्दा जस्तो आफैसँग आफ्नो चिनारी मेटिएको मेरो जिन्दगी। इन्दिरा खपाङ्गीलाई धन्यवाद। गिरिराज पाण्डेले गजल लेख्नुहुन्छ, बारुले त्यो कम्मर कान्छी मर्काएर नाच्नु, भोकै होइन टन्न पेट दर खाएर नाच्नु, चुरापोते टिका आहा सिक्री अरबको लडौलिनी स्यान्डिल तर्काएर नाच्नु, 12-20 डलरको साडी हुने प्यारी फाट्ला साडी अलिमाथि सर्काएर नाच्नु, मादलो र थपडीको साह्रै मिठो तालमा सारा गाउँ सहर नै थर्काएर नाच्नु, वर्ष दिनको नाच्ने गाउने पुरा गरे धोका, नाच्छु नाच्छु भन्नेलाई पर्खाएर नाच्नु। वाह वाह, गिरिराज पाण्डेका गजल गजब छन्। तीजमा चेलीलाई दिने आशीर्वाद वा श्रीमतीलाई दिने आशीर्वाद जस्ता। रवि जङ्केसी लेख्नुहुन्छ, शिशिर उहाँको टाइटल। देखिने मन हुँदाहुँदै आफैसँग लुकेको छु, आज आफ्नो जिन्दगीलाई आफूले नै थुकेको छु, रवि बनी चौतर्फी बादललाई चिर्छु भन्थे, तर आज कुहिरोमा काग जस्तै लुकेको छु, लुकेको छु। काफिया दोहोरियो रविजी, काफिया नदोहोऱ्याउनुहोस् गजलमा। धेरै धन्यवाद यहाँलाई। त्यस्तै थम राईले लेख्नुहुन्छ, थोरै थोरै सुनाउँछु म। बेमौसमी चल्दैछ मनमा आँधीहुरी, बढेपछि एकअर्काको बीचमा मनको दूरी, होइन छैन भन्दै बाहिर कुरा ठिक पर्छ, चलाएर धारिलो भित्र षड्यन्त्रको छुरी। काफिया मात्रै रहेछन्। धेरै धन्यवाद। लिङ्गदेन कान्छा लेख्नुहुन्छ, नभन्नु है मित्र ऊ फलानु त खाडी पो गएछ, आफ्नो मातृभूमिलाई छाडी पो परदेश गएछ, तिर्नु छ उसले त्यो बीचमैबाट लिएको ऋण पनि, नसोच्नु नै मित्र उसले त सब बिर्सी गएछ। धेरै धन्यवाद। त्यस्तै अर्का श्रोता अरुण पौडेलले लेख्नुहुन्छ, पूर्वमा रेडियो कान्तिपुर सुन्न सकिएको छैन, प्रयास गर्नुहोस्, जहाँ पनि सुनिन्छ, radiokantipur.com खोल्नुहोस् अरुणजी। त्यस्तै गरी इन्दिरा खपाङ्गीले पनि लेख्नु भएको छ। त्यस्तै गरी अरुण पौडेलले, तिमी मन मनै खुसी हुन्थ्यौ बेसी झर्ने बेलामा, शर्माउँदै हात समाउँदै खोलो तर्ने बेलामा। वाह वाह, एउटै गाउँ भए पनि बाटो अलग पर्थ्यो, गाउँ एउटै भए पनि बाटो अलग पर्थ्यो, तर खै कसरी भेटुन्थ्यो गाई चर्ने बेलामा। भदौरे झरी अनि बर्खाको साह्रै चर्को घाम थियो, सुटुक्कै छाता ओढ्न आउँथ्यो पानी पर्ने बेलामा। अरुण पौडेललाई धन्यवाद। त्यस्तै गरी अर्का श्रोताले लेख्नु भएको छ, कुमार परियारले रोमनमा छन् गजल भन्नुभएको छ। त्यस्तै दावाली कान्छा गणेशले पनि रोमनमा लेख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धन्यवाद। भाव सम्वेकको अन्त्यमा छौँ। कृष्णलाई पनि धन्यवाद। म कर्णदासलाई राख्छु। कर्णदासको आफ्नै सङ्गीतमा यो गीत र यही गीत सँगसँगै आजको भाव सम्वेकबाट म छुट्टिन्छु। यहाँको समय गजबले बितोस्। नमस्कार, शुभरात्रि।